नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको र आइपिओ आउने मिति फिक्स भइसकेको 9वटा कम्पनीहरूको बारेमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला उपकार लघुवित्त कम्पनीको आइपिओको बारेमा। उपकार लघुवित्त कम्पनीको आइपिओ यही चैत 25 गतेदेखि तपाईहरूले भर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ चैत 29 गतेसम्म भर्न पाइनेछ। यस कम्पनीको प्रति सेयर आम्दानी 2077-78 सालको इपिएस अनुसार 140 रुपियाँ रहेको छ भने बुक भ्यालु 403 रुपियाँ 91 पैसा रहेको छ। यस कम्पनीको इपिएस बुक भ्यालु हेर्दा धेरै राम्रो देखिन्छ। यस कम्पनीको पहिलो कारोबार 265 रुपियाँ 64 पैसादेखि 796.92 रुपियाँ भित्रमा हुनेछ। यस कम्पनीको पनि तपाईहरू यदि आइपिओ पर्यो भने भाग्यमानी हुनुहुनेछ। यस कम्पनीको आइपिओ तपाईहरूले 10 किता मात्र भर्नुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा हामीले 10 किता भर्यो भने पुग्छ। र यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले भर्न पाइनेछ। यस कम्पनीले प्रति किता रु 100 दरले 2,36,25,000 रुपियाँ बराबरको 100 रुपियाँको दरले 2,36,250 किता आइपिओ जारी गर्न लागेको। 2,36,250 किता मध्ये यस कम्पनीले 0.5% अर्थात् 3281 किता कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 11,813 किता सामूहिक लगानी कोषका लागि छुट्याएको छ र बाँकी रहेको 2,21,156 किता मात्र सर्वसाधारणका लागि यस कम्पनीले छुट्याउनेछ। यस कम्पनीको आइपिओ 22,115 जनालाई 10-10 किताको दरले पर्नेछ। त्यसमध्येबाट 10 किताभन्दा बढी आवेदन दिने 6 जनालाई 11-11 किता पर्नेछ। यो एकदमै थोरैजनालाई पर्ने आइपिओ हो। जसलाई पर्नेछ उसको भाग्य चम्किनेछ। यस कम्पनीको आइपिओ पनि महिला लघुवित्त कम्पनीको हाराहारीमा पुग्नेछ। यस कम्पनीको आइपिओ फन्डामेन्टल एकदमै राम्रो रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको अरू कम्पनीको बारेमा पनि चर्चा गरौँ। आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ पनि अलिकति थोरै खुलेको छ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले आउनेछ। यस कम्पनीको आइपिओ 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ जारी हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहनेछ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ वैशाखको पहिलो हप्ताभित्रमा निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ पनि तपाईलाई पर्यो भने मालामाल हुनुहुनेछ। त्यसैगरी नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको अर्को कम्पनी हो river falls power limited company. यस कम्पनीले 34,30,000 किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ र यस कम्पनीले आइपिओ निष्कासनको लागि स्थानीय बासिन्दाको लागि मिति फिक्स गरिसकेको छ र स्थानीय बासिन्दाको लागि आइपिओ जारी गरिसकेपछि कम्पनीले सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो श्वेत गङ्गा हाइड्रो पावर लिमिटेड कम्पनी। यस कम्पनीले 47,79,000 किता आइपिओ जारी गर्न लागेको प्रति किता रु 100 दरले। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ र यस कम्पनीले आइपिओ प्रति किता रु 100 दरले जारी गर्नेछ। यस कम्पनीले 20 लाख किता आइपिओ जारी गर्न लागेको 20 करोड रुपियाँ बराबरको। यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ, त्यसपछि सर्वसाधारणका लागि जारी गर्नेछ। यस कम्पनीले 9 लाख किता आइपिओ जारी गर्न लागेको 9 करोड रुपियाँ बराबरको र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनआइबिएल एसी क्यापिटल रहेको छ र यस कम्पनीको आइपिओ बिक्रीको सबै काम एनआइबिएल एसी क्यापिटलले गर्नेछ र यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ, त्यसपछि सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो Rapti hydro and general construction company. यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले आउनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सिद्धार्थ क्यापिटलले गर्नेछ र यस कम्पनीले 29,41,410 किता आइपिओ जारी गर्नेछ। यसमध्ये पनि यस कम्पनीले केही प्रतिशत स्थानीय बासिन्दाका लागि छुट्याउनेछ भने बाँकी रहेको सर्वसाधारणका लागि कम्पनीले जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100को दरले आउन लागेको। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम एनएमबी क्यापिटलले गर्नेछ। यस कम्पनीले 33,07,500 किता आइपिओ जारी गर्न लागेको र यस कम्पनीको आइपिओ पनि तपाईहरूले भर्न पाउनुहुनेछ। यस कम्पनीले सबैभन्दा पहिला सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भने छैन। यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ, त्यस पछाडि सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो दोर्ती खोला जलविद्युत कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100को दरले निष्कासन हुँदैछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सिद्धार्थ क्यापिटलले गर्नेछ। यस कम्पनीले 29,51,929 किता आइपिओ जारी गर्न लागेको र तपाईहरूले पनि यस कम्पनीको आइपिओ भर्न भने नछुटाउनुहोला। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो हिमालयन हाइड्रो पावर कम्पनी। यस कम्पनीले 22,50,000 किता आइपिओ जारी गर्नेछ प्रति किता रु 100को दरले। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमबी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमबी क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले भर्न भने नछुटाउनुहोला। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो बिन्दबासिनी हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100को दरले आउनेछ। यस कम्पनीले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ, त्यस पछाडि मात्र सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ ल्याउनेछ र यस कम्पनीको आइपिओ पनि तपाईहरूले भर्न नछुटाउनुहोला। र यी सम्पूर्ण कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई सम्पूर्ण वित्तीय सहितको भिडियो लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरू सम्पूर्णलाई नमस्कार।